नमस्कार दर्शकवृन्द, र आज तपाईहरुलाई मैले लिएर आएको छु तक्लिङ-पेशोक समष्टि अन्तर्गत रहेको अप्पर सोरेङको यो गिरी गाउँ भन्ने ठाउँमा। र दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ यो गिरी गाउँको यो क्षेत्र है, यसको मूल बाटो यहाँ पर पर्दछ र त्यहाँदेखि यता आएर यो बाटो र यहाँ जुन कलभर्ट बनाउने काम भइरहेको छ र योदेखि पनि अर्कोपट्टि पर गुम्बाको छेउमा पुग्ने करिबन 1.5 किलोमिटरको यो बाटो निर्माण गरिरहेका छन् र यो निर्माण यही गाउँका स्थानीयवासीहरूद्वारा गरिरहेका छन्। र यो निर्माणको निम्ति आइजिजेएफ का प्रमुख संयोजक अजय एडवर्डको विशेष पहल यो बाटो निर्माणको निम्ति रहेको छ। र यो बाटो विगत दागो पापादेखिको लिएर अहिले जिटिए कालसम्ममा निर्माण हुन नसकेको अथवा अवहेलित भनौँ र यो बाटोलाई अवहेलित नै गरिएको जस्तो गाउँलेहरूको भनाइअनुसार यो लाग्दछ भने त्यस ताकदेखिको यो बाटो निर्माणको निम्ति उनीहरूले अपिल गरे तापनि आजसम्म नबनिएको गाउँलेहरूको गुनासो छ। र त्यही गुनासोलाई मध्यनजरमा राखेर गाउँलेहरूले एकमात्र विकल्प देखे आइजिजेएफ का केन्द्रीय अध्यक्ष अजय एडवर्डको पहललाई र उहाँलाई यो बाटोको निर्माणको निम्ति गुहार लगाए पश्चात यो बाटो निर्माणको पहल सुरु गरिएको थियो। र जेसिबीद्वारा यो पारी यसको मूल बाटोदेखिको यता खनेर ल्याउने काम भएको थियो र अहिले खनेको अवस्था देख्नुभएको छ। र दर्शकवृन्द, तपाईँलाई यो पिक्चर म देखाइरहेको छु यो जग्गाको र यसको ग्राउन्ड स्तरबाट नै म तपाईँहरूलाई यो बाटो निर्माणको प्रक्रिया कहाँसम्म भइरहेको छ त्यो स्पष्ट रूपमा देखाइरहेको छु। र आउनुहोस्, यहाँनिर अहिले यो बाटो निर्माणमा धेरै क्षेत्रका मानिसहरूले सहयोग पुर्याइरहेका छन् भने र आज यो सहयोगमा तक्लिङ-पेशोक समष्टिको गार्लाङ पेशोक क्षेत्रबाट पनि धेरै मानिसहरूले आएर यहाँको श्रमदानमा आफ्नो हात बढाइरहेका छन्। र आउनुहोस्, यस विषय लिएर यहाँका स्थानीयवासीसँग जानकारी लिउँ, साथसाथै तक्लिङ-पेशोक समष्टिका मुख्य संयोजक आइजिजेएफका उहाँकासँग पनि यो जानकारी लिउँ।
फ्रन्टको तर्फबाट हामीलाई जो सहयोग गरिदिनु भएको छ यो बाटो खनेर, र उहाँलाई अजय सरलाई विशेष धन्यवाद। र यो खनेर मात्रै भएन, हामीलाई यहाँ विशेष कलपटको आवश्यकता परेको हुनाले कलपटको लागि पनि अजय सरले धेरै सहायता गरिदिनु भएको छ। र आज हामीलाई हाम्रो तक्लिङ-पेशोक समष्टि हाम्रा कन्भेनर हुनुहुन्छ किरण सरज्यूबाट पनि हामीलाई धेरैजना झन्डै 15-20 जना 20-25 जना मानिसहरू ल्याएर हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदछु। र यो एउटा ठुलो सहयोग भएको छ। अहिलेसम्म हामीलाई कुनै पार्टीले कुनै पक्षले हामीलाई यस्तो सहयोग गरेको थिएन र आज हामीलाई यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट यसरी सहयोग गरिदिनु भएको हुँदा हामी एकदमै आभारी छौँ अप्पर सोरेङको जनताहरू। र हामी सबै उहाँहरूलाई धन्यवाद दिँदछौँ, हाम्रो किरण सरज्यूलाई अनि हाम्रो अजय सरलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदछौँ। उहाँले नै एकै वचनमा नै यो कामहरू पुरा गरिदिनु भएको छ र उहाँलाई धन्यवाद दिँदछौँ। र यसरी हामीले सहयोग पायौँ र भविष्यमा पनि हामी यसरी सबै मिलेर नै सहयोगको हिसाबमा श्रमदान गरेर नै हामी काम गर्नेछौँ भन्ने विशेष सबैलाई
यो बाटोको निम्ति के तपाईँहरूले योभन्दा पहिला पनिदेखि नै कोसिस गर्नुभएको थियो?
हजुर, यो विशेष यो हाम्रो बाटोको लागि धेरै अगाडिदेखि चेष्टा गरेको, तर अब कुनै पक्षले नै हामीले हाम्रो मागलाई चाहिँ यो नजरअन्दाज गरेको हुनाले हामीलाई कुनै पार्टीसँग पनि भरोसा भएन र अन्तमा चाहिँ हामीले अजय सरद्वारा नै हामीले एकै वचनमा उहाँले पुरा गरिदिनु भएको छ।
नमस्कार, म यहाँ अप्पर सोरेङ निवासी एचबी गिरी। आज हाम्रो यस भेगमा हाम्रो श्रीमान हाम्रो अजय एडवर्ड सर र पेशोक समष्टिका हाम्रा किरण सर, उहाँको सहयोगद्वारा हामीलाई यहाँ सिमेन्ट प्रदान गर्नुभएको थियो र हामीले यहाँ एउटा नयाँ बाटो अस्ति नै सुरुवात गरेको थियौँ र यहाँ आज कलभर्ट बनाउँदैछौँ।
र हामीलाई उहाँहरूले यसरी सहयोग गर्नुभएको उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। र दिने व्यक्ति दिने कतिवटा पोलिटिकल लिडरहरूले हामीलाई आशा देखाउँदै देखाउँदै पनि कुनै कार्य भएन। यहाँहरूले हामीलाई ठुलो सहयोग गर्नुभयो। तर दिनेले भन्छन् आइतबार बार्दैन भनेको जस्तै यो उहाँको सहयोगद्वारा हामीले एउटा कार्य गर्न लागिरहेछौँ। यस कार्यको लागि पेशोकबाट पनि हाम्रो 20-22 जना साथीहरू हाम्रो यहाँ सहयोगको लागि आउनुभएको छ अनि हामी गाउँको पनि छौँ। आज लगभग हामी 42-43।
अप्पर सोरेङ गिरी गाउँमा आएको छौँ र के को निम्ति भन्दाखेरि यहाँ हामी श्रमदानद्वारा एउटा कार्य गर्दैछौँ। र यो एरिया चाहिँ कस्तो एरिया रहेछ भनेदेखि यो जिटिएको नजरमा नपरेको अनि क्षेत्रकै सभासदको नजरदेखि ओझल भएको एरिया जस्तो मलाई लाग्यो। र हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष प्रमुख संयोजक उहाँको पहलद्वारा नै यो एउटा बाटो खननको कार्य कम्प्लिट भइसकेको थियो र बाटो मात्रै बनिएर हुँदैन र बर्खायाम आउन आँट्यो र बर्खायामको बेलामा धेरैवटा समस्या हुन जान्छ र त्यसैले यहाँ एउटा कलभर्टको आवश्यक थियो र आजबाट हामी यो कलभर्टको निम्ति श्रमदानद्वारा कलभर्टको कार्य सुरु गर्न लागिरहेछौँ। र यस्तै प्रकारले नै हामी यहाँ जतिवटा काम गर्नुपर्ने जतिवटा समस्याहरू छ यो समस्याहरू हामी यसरी नै गर्दै जानेछौँ। र विशेष म मेरो आन्तरिक हृदयबाट आइजिजिएफका संयोजक अजय एडवर्डज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी लप्चू पेशोक समष्टिको तर्फबाट, लप्चू पेशोक समष्टिको जनताको तर्फबाट उहाँको यो सुकार्य सुविचार र
र आज यो जुन चाहिँ तक्लिङ-पेशोक समष्टि अन्तर्गत अप्पर सोरेङको यो गिरी गाउँमा गत जनवरीमा नै हामीले यो रोड एउटा गाउँ जाने रोड खनेको थियौँ र यहाँनिर चाहिँ यो कलभर्ट बनाउनु पर्ने थियो। कलभर्ट बनाउनुको निम्ति चाहिँ यहाँ कलभर्ट अनि यहाँनिर कजबाईहरू छ, चारवटा जस्तो, चारवटा पाँचवटा छ र त्यसको लागि अस्ति भर्खर हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कोअर्डिनेटर श्रीमान अजय एडवर्ड सरको पहलमा हामीले एउटा यो सिमेन्ट लिएर आजदेखि चाहिँ यो कलभर्ट सुरु गरेका छौँ र हामी पेशोकबाट पनि श्रमदानको निम्ति आएका छौँ हाम्रो साथीभाइहरू। र यहाँ हाम्रो आजदेखि यो कलभर्ट सुरु भएको छ र अब कति दिन लाग्छ हामी श्रमदान गरेर नै यो गर्ने यसलाई कम्प्लिट गर्छौँ। यहाँनिर अलिकति सोलिङहरू पनि छ गर्नुपर्ने, अनि कजबाईहरू छ त्यो पनि गर्नेछौँ। र अब यो हामीले स्थानीय सरकारलाई भन्दा भन्दा पनि यहाँको बासिन्दाहरू वाक्क दिक्क भएर धेरै वर्षदेखि वाक्क दिक्क भएर नै उहाँहरूले अजय सरलाई नै एउटा गुहार माग्नु भएको थियो र लगेर है उहाँ अजय सरलाई एउटा यो कुरोहरू राखेपछि चाहिँ हामीले यो कार्यहरू सुरु गर्दैछौँ। र हामी तक्लिङ-पेशोक समष्टिको तर्फबाट